उहाँकी अर्धाङ्गिनीजी बडा सुशील स्वभावको हुनुहुन्छ, सत्यलाई सत्य भन्नुपर्छ। उहाँको मैले विचार भावनाहरू पनि सुने, बडा सुशील स्वभावकी हुनुहुन्छ। उहाँ एकदम धर्मपरायण हुनुहुन्छ, पतिलाई पनि प्रेम गर्नेवाली हुनुहुन्छ। अनि त्यसै गरी आएर उहाँ बन्धुजी पनि एकदम सुशील स्वभावको हुनुहुन्छ, मृतभाषी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, भक्त हुनुहुन्छ, हैन। कस्तो राम्रो जोडी छ उहाँहरूको, ठाकुरले नै जोडाउनु भएको जोडी हो यो। यो कलियुगमा यस्तो हुने गर्छ कि जब श्रीमान श्रीमती एकदम राम्रो हुन्छन्, स्मार्ट हुन्छन्, सुन्दर हुन्छन्, धर्मपरायण हुन्छन् भनेदेखि अरूको आँखा लगाइदिन्छ, अरूले अनि के के गरी के के गरी दुईजनालाई उचालिदिन्छन्। यो वास्तवमा एकदम यो समाजको गल्ती हो कि हैन। अब अहिले के हुन्छ हेर्नुहोस्, अब उहाँ आफ्नो ठाउँमा आफ्नो गुनासो व्यक्त गरेर बसिरहनु भएको छ, अब उहाँले पनि आफ्नो ठाउँमा बसेर आफ्नो गुनासो व्यक्त गरेर बसिरहनु भएको छ। अब समाज त अज्ञानी छ, मूर्ख छ, र समाजले के गरिदिन्छ भन्दा दुवैतिर आगो लगाइदिन्छ। यता श्रीमतीलाई पनि आगो लगाइदिन्छ, हे त्यस्तो नै हुन्छ, ए मुद्दा गर, यस्तो गर, उस्तो गर भनेर यता श्रीमतीलाई आगो लगाइदिन्छ, अनि यता श्रीमानलाई पनि आगो लगाइदिनेहरू हुन्छन्, ए त्यस्ती स्वास्नी पनि हुन्छ, आफ्नो लोग्नेको कुरा चाहिँ पब्लिकमा गएर सुनाउने, यस्तो उस्तो ह्यान त्यान, त्यस्तीलाई छोड्नुपर्छ, त्यस्ताको त अनुहार पनि हेर्न हुन्न भनेर चाहिँ यतातिर आगो यतातिर दुवैतिर आगो लगाइदिने काम गर्छन्। त्यसबाट सर्वप्रथम त पब्लिकमा आफ्नो घरभित्रको समस्या ल्याउनु पनि हुन्न, पति पनि जिम्मेदार बन्नुपर्छ। उहाँले त्यस्तो प्लेटफर्म तयार गरिदिनुहुन्न ताकि पत्नीले आफ्नो घरभित्रको मामला सबै बाहिर लगेर पब्लिक गरून्, त्यस्तो प्लेटफर्म बनाइदिनै हुन्न। पक्कै पनि यदि सहन नसक्ने भएपछि नारीको स्वभाव हेर्नुहोस्, नारी भनेको सहन सक्नेसम्म सहन सक्छिन्, सहन नसकेपछि अब महाराज युधिष्ठिरले महाभारतमा नारीहरूलाई एउटा श्राप त दिनु नै भएको छ कि मनमा कुरो राख्न नसक्ने, सहन सकेसम्म नारीले कुरो राख्छिन्, पचाउँछिन्, अब सहन नसकेपछि उनले पब्लिक गरिदिन्छन्। यो उनको स्वभाव हो, यसमा उनीसँग रिसाउनु पर्दैन, यसमा उनीसँग दुश्मनी भाव राख्नु पनि उचित हुँदैन, किन भन्दा हामी सबैजना आफ्नो गुणदोषले चलायमान छौँ। त्यही भएर यो नारीको स्वभाव हो, कतिले सहन्छन् कतिले सहँदैनन्। अब सहन सकेनन् भन्दैमा चाहिँ हे उसले गलत गरी, उसले यस्तो गरी भन्न मिल्दैन। अब हुन त हामीहरूले वैष्णव वैष्णवीहरूलाई तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर आदेश दिन मिल्दैन, किनकि हामीहरू नै वैष्णव वैष्णवी दास हौँ। अनि अब दासले मालिकलाई हामीहरूले आदेश दिन त मिल्दैन, तर पनि अब उहाँहरू वैष्णव समाजको हुनुहुन्छ, साधु समाजको हुनुहुन्छ, उहाँहरूको जिम्मेदारी ठुलो छ। विशेष गरी पूज्य शीतल कृष्ण महाराजजीको जिम्मेदारी वैष्णव समाजमा ठुलो छ र उहाँकी अर्धाङ्गिनीजीको पनि जिम्मेदारी छ। त्यसैले उहाँहरू दुवैजना जिम्मेदार बन्नुपर्छ, केटकेटी बनेर हुँदैन। सबैले आगो लगाइदिने काम गर्छन्। हेर्नुहोस्, यो पब्लिकमा ल्याएर पब्लिकहरूले समस्या समाधान गरिँदैनन्। पब्लिकहरू त आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो सम्बन्ध सब टुटाएर फुटाएर अर्काको हेरेर मजा लिनेवाला हुन्। सत्य कुरा बताउँदैछु, यो अलिकति तितो लाग्न सक्छ। आफ्नो सब बर्बाद छ यहाँ, तर पनि यहाँ हिरो पल्टेर बसेका हुन्छन्, ए फलानु यस्तो तिलानो यस्तो। किन भन्दा उनीहरूको लागि मजा लिने त्यही एउटा मात्र स्रोत छ। फलानुको घर के भयो, फलानुको लोग्ने स्वास्नी के गरिरहेछन्, त्यही हेरेर उनीहरू आनन्द लिन्छन्। अब उनीहरूको आनन्द लिने स्रोतहरू केही पनि छैन, किन उनीहरूको सब कुरो तहसनहस भइसकेको छ। त्यसैले जसको तहसनहस भइसकेको छ, जसमा सद्गुणै छैनन्, जो कसैको हित चाहँदैनन्, जो स्वार्थी छन्, त्यस्ता व्यक्तिहरूको बिचमा आफ्नो घरभित्रको मामला ल्याएर के समाधान मिल्ला? बिल्कुल मिल्दैन। हो, कसको माझ लानु भन्दाखेरि जो अकिञ्चन साधु हुनुहुन्छ, जो निष्पक्ष साधु सन्तहरू हुनुहुन्छ, उहाँहरूका माझ लगेर उहाँहरू, किनभने उहाँहरू हितैषी हुनुहुन्छ, उहाँहरू कसैको पक्ष कसैको विपक्ष लिनुहुन्न, उहाँहरू धर्मशास्त्रको पक्ष लिनुहुन्छ, सबैको कल्याण होस्, भगवानको भक्तको दुर्गति नहोस् भनेर उहाँहरूले राम्रो सदुपदेश दिनुहुन्छ, हैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको माझ गएर छलफल गर्नुपर्छ। त्यसरी पब्लिकमा ल्याएर पब्लिकले केही समस्या समाधान गर्दैन। उहाँहरू दुवैजना अत्यन्त उदाहरणीय दम्पति हुनुहुन्छ, दुवैजना वैष्णव हुनुहुन्छ, कति राम्रो सत्सङ्गमा हुनुहुन्छ, वृन्दावन धाममा बास गर्ने हुनुहुन्छ। आहा, वृन्दावन धाममा बास गर्ने हेर्नुहोस् त, भोलि मान्छेहरूले वृन्दावन धामको निन्दा गर्छन्, ए वृन्दावनमा बस्नेहरू पनि यस्ता हुँदो रहेछन् भनेर हाम्रो प्रिया प्रीतम राधा माधवको पनि निन्दा गर्छन् र उनीहरू पनि नरक जान्छन् यो निन्दा गरेर, हैन। वृन्दावन त यो त प्रेमको धाम हो। वृन्दावन भनेको त वास्तवमा राधारानीको धाम, यहाँ श्रीकृष्णको भन्दा पनि यहाँ त राधारानीको महिमा छ, सबैको मुखमा राधा राधा नाम छ। यहाँ त नारीको सम्मान गर्न सिकाउने ठाउँ हो है यो वृन्दावन धाम। त्यस कारणले मलाई थाहा छ उहाँ महापुरुष हुनुहुन्छ, उहाँ महान सन्त हुनुहुन्छ, उहाँ ज्ञानी हुनुहुन्छ, उहाँलाई सब कुरा थाहा छ। तर के हो भन्दाखेरि पूर्व प्रारब्ध, हैन। उहाँ जो शीतल कृष्ण महाराजजीले पनि यति बेला आफ्नो पूर्व प्रारब्ध भोगिरहनु भएको छ, प्रारब्धले भोगाउँछ यो सबै कुरा, तर प्रारब्ध भन्ने कुरा यो सधैँभरि रहँदैन। यसो आउँछ, केही समय एकदमै उथल पुथल मच्याइदिन्छ, अनि त्यसपछि फेरि जान्छ। सबको जीवनमा हुने त्यही हो। महान महान साधु सन्त महापुरुषहरूको जीवनमा पनि यो प्रारब्धले धेरै हलचल मच्याएको छ। तर पनि यस्तो समयमा धीर भएर बस्नुपर्छ। धीरस्तत्र नमुह्यति भनेर गीतामा भगवान्ले बताउनु भयो नि कि भक्तहरू धीर बन्नुपर्छ, अधीर बन्नुहुन्न। यो भौतिकवादी जडवादीहरू जस्तो अधीर बनेर हिँड्नुहुन्न है।
हैन, उहाँहरू एकदम राम्रो हुनुहुन्छ, त्यो दम्पति टुट्नुहुन्न, टुटेको भए पनि फेरि जोडिनुपर्छ, फेरि विवाह गर्नुपर्छ। हाम्रो शास्त्रमा बताएको छ पति पत्नीको सम्बन्ध कहिले पनि टुट्दैन। यो कागजमा सिग्नेचर गरेर पति पत्नीको सम्बन्ध टुट्ने हो र? यो त अनन्त जीवनदेखिको सम्बन्ध हो। अहिले यदि पतिले रुवाएको छ भने अर्को जन्म पत्नीले रुवाउँछिन्, अहिले पत्नीले रुवाएकी छिन् भने अर्को जन्म पतिले रुवाउँछन्। यो त सधैँभरि भोगिरहनु पर्छ। यो त हैन, शास्त्र पढ्ने, हामी सत्सङ्ग गर्ने, आचार्यको मार्गानुगमन गर्नेहरूले हामीहरूले पनि यदि मतिभ्रष्ट गर्यो भनेदेखि त फेरि समाजले के सिक्छ? हो, कहिले कहिले प्रारब्धवश हुन्छ यस्तो। आत्मालोचना गर्नुपर्छ। रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा के बताउनु भएको छ? आदौ श्रद्धा तथा साधुसङ्गो भजन क्रिया अनर्थ निवृत्ति। भजन गर्ने व्यक्तिकै जीवनमा अनर्थहरू आउँछ भन्नुभएको छ। भजन गर्ने, भक्ति गर्ने, भगवत शरणागत हुनेहरूकै जीवनमा यस्ता उथलपुथलहरू आउँछन् भनेर हाम्रो आचार्यले भन्नुभएको छ। खोइ हामीले आचार्यको विचारलाई अनुसरण गरेको? भक्ति गर्नेकै जीवनमा यस्तो दुःखहरू आउँछ त आत्तिनुहुन्न, विचलित हुनुहुन्न। किन भन्दाखेरि सफाइ गरिएको हो यो वास्तवमा। यो किनभने अनर्थ निवृत्ति पार गर्नुपर्छ। यो कहिले पूर्व पूर्व जीवनदेखिका अनर्थहरू हैन, पत्नीसँग कुनै जीवनमा नराम्रो भएको थियो होला, अहिले त्यो नराम्रो भोग्नुपर्ने होला, त्यो त भोग्नुपर्छ। कर्मको फल त हामीले भोगेरै अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है त, त्यो भनेर पत्नी त्याग गर्ने, पति त्याग गर्ने बुझेकाहरूले गर्नुहुन्न। अज्ञानीहरूले गरे भन्दैमा अज्ञानीहरूको सिको गर्नुहुन्न। अज्ञानीहरूले के के गर्छन्, के के गर्छन् हैन। विमुखहरूको त अब उनीहरूको कुरो गरेर साध्य नै छैन। अब उनीहरूले जे पनि गर्छन्, उनीहरूलाई मतलबै छैन। उनीहरू त आफ्नै जीवनमा जान जान सलाई कोरेर आगो लगाइदिनेवालाहरू हुन्। अब उनीहरूको पछाडि लागेर हुन्छ? हुँदैन, बिल्कुल हुँदैन। मेरो दशमलाई जोडेर यहाँहरूलाई आत्मीय निवेदन के छ भन्दाखेरि यहाँहरू मिल्नुहोस्, नछुट्टिनुहोस्। दुनियाँलाई हँसाएर के फाइदा? दुनियाँ त हाँस्छन् गललल्ल, अझ कतिले झन् षड्यन्त्र गरिरहेका हुन्छन् सनातन धर्मको बदनाम गर्ने। यही हो मौका भनेर ए सनातन वैष्णव धर्मको बदनाम गर्न अब झन् कति योजनाहरू बुनिरहेका हुन्छन्। उनीहरूलाई उनीहरूको योजनामा असफल बनाइदिनुहोस्। दुईजना पतिपत्नी हात समात्नुहोस्, दुईजना पतिपत्नी फेरि सँगै बसेर फोटो हाल्नुहोस्, उनीहरू टुवा परेर बस्छन्। त्यसपछि सबको बोल्ती बन्द। पतिपत्नी दुईजना हात समातिदिएपछि अब कसले बोल्ने होइन? बोल्ती बन्द गरिदिनुहोस्। हो, यो संसारमा हामीले सहनुपर्छ। यो गृहस्थी जीवन भनेको सहने हो। उहाँ देवीजीको विचार भावना मैले सुने, उहाँले एकदम राम्रो कुरो गर्नुभएको छ, कुनै त्रुटि छैन। उहाँले अर्धनारेश्वरको सिद्धान्त बताउनु भएको छ। ल हेर्नुहोस् त, नारीले अर्धनारेश्वरको सिद्धान्त बताउनु भने यो कुनै साधारण विचार होइन। अर्थात् पति पत्नी भनेको एउटै शरीरका दुई अङ्ग हुन् भनी यो एकदम ठुलो विचार हो, उच्च विचार छ उहाँको। अनि उहाँले भगवानको भक्तिको कुरा गर्नुभएको छ, उहाँले निष्ठाको कुरो गर्नुभएको छ हैन। उहाँमा कुनै दोष छैन, उहाँ कुनै परपुरुषसँग लागेर हिँड्नु पनि भएको छैन। नारीको एउटा प्राकृतिक इच्छा के हुन्छ भन्दाखेरि उनलाई परिवार बसाल्न मन लाग्छ। गृहिणी भनेको नै परिवार हो, घर परिवार, छोरा छोरी, यो सबैलाई सँगालेर बस्न मन लाग्ने भएर नि गृहिणी भनिएको शास्त्रमा। यो नारीको प्राकृतिक स्वभाव हो। जब घर परिवार बिखरिन्छ, जब घर परिवार टुट्दछ, उनलाई मनै पर्दैन। यो नारी बच्चा बच्ची चाहन्छन्, नारी घरमा गृहिणी भएर बस्न चाहन्छन्। अब नारीले त्यो चाहनुभयो भनेर उनमा दोष देखाउनुहुन्न। माता पार्वती पनि त्यही चाहनुहुन्छ, माता लक्ष्मी पनि त्यही चाहनुहुन्छ, सबै देवीहरूले चाहने नै यही हो। त्यसकारण उहाँ देवी हुनुहुन्छ। अनि उहाँ जस्तो पत्नी प्राप्त गर्नु भनेको पनि यस्तो कलियुगमा ठुलो सौभाग्य हो। कहाँ सबैलाई यस्तो पत्नी मिल्छ? अहिले त यहाँ पत्नीहरू चाहिँ यहाँ परपुरुषहरू खेलाउँदै हिँड्ने छन् होइन। अब सत्य कुरा तितो हुनसक्छ मान्छेहरूलाई, त्यस्तो पत्नी त मान्छेहरूले अब स्वीकार गरेर बस्नु परेको छ, सन्तोष लिएर बस्नु परेको छ भनेदेखि अब उहाँ त त्यस्तो सुशील हुनुहुन्छ, अब पतिपरायण हुनुहुन्छ। पति हेर्नुहोस्, उहाँले पब्लिकमा आएर आफ्नो घरभित्रको कुरो राखिदिनु भयो भनेर उहाँ महाराजजीले आपत्ति मान्नुहुन्न। किन भन्दाखेरि अब नारीको स्वभाव हो। उहाँले अझै पनि भनिरहनु भएको छ, म उहाँलाई प्रेम गर्छु, म उहाँलाई अझै पनि माया गर्छु, उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्तीलाई म क्षमा गरिदिन्छु। अब भयो, मान्छे हो, ह्युमन इरर, ह्युमनबाट इरर हुन्छ। यतिसम्म भन्नु भनेको उहाँको धेरै महानता हो, उहाँको महानतालाई कदर गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले यस्ती अर्धाङ्गिनीलाई सपनामा पनि त्याग गर्नुहुन्न। यस्ती त छोडिदिउँ, यदि कसैकी पत्नी वेश्या नै छिन् भने पनि त्याग गर्नुहुन्न। हाम्रो शास्त्रमा त पत्नी त्यागको विधानै छैन। हाम्रो सनातन धर्ममा पत्नी त्याग गर्ने भनेर कहीँ बताएको छैन। मैले 18 पुराण, उपपुराण, शास्त्र आदि धेरै पढेँ, अब सबै त पढ्न कहाँ सकिन्छ, अब यो एक मुठी यो बुद्धिमा कति नै अटाउला र याद होला र। तर मैले कहीँ कतै पनि पत्नी त्याग गरेको प्रसङ्ग मलाई थाहा नै छैन। अब गौतम ऋषिले पत्नी त्याग गर्नु भएन, पत्नीले गलत गर्नुभयो यो जानेर गौतम ऋषिले दण्डित गर्नुभयो, तर दण्डित गरेर आफ्नो पत्नीलाई स्वीकारै गर्नुभयो। देवेन्द्र पति रूपमा आउनुभएको हो भनेर जानेर पनि उहाँले आफ्नो शरीर सुम्पनु भएको हो नि देवेन्द्रलाई, तर पनि गौतम ऋषिले माफ गरिदिनु भयो, हो दण्डित गर्नुभयो। शास्त्रमा बताइएको छ पत्नीले गल्ती गर्छिन् भने पत्नीलाई केही दण्डित गर्न सकिन्छ, तर पत्नी त्याग काहीँ पनि बताइएको छैन। अब अरू त छोडिदिउँ न, देवताहरूका गुरु बृहस्पतिकी पत्नी तारा चन्द्रदेवसँग पहिलो जानुभयो, पुराणमा आउँदछ कथा।
पछि देवगुरु बृहस्पतिले चन्द्रदेवसँग लडाइँ गरेर भए पनि आफ्नो पत्नी फिर्ता ल्याउनु भयो। अब त्यो बेलामा पत्नी दुई जिउकी हुनुहुन्थ्यो। ब्रह्माजीले गएर चाहिँ एकान्तमा गएर सोध्नुभयो, भन यो कसको हो बच्चा भनेर सोद्धाखेरि यो बच्चा त चन्द्रदेवकै हो भनेर भन्नुभयो। अब यो जानेर पनि देवगुरु बृहस्पतिले पत्नीलाई स्वीकार गरेर खुसी साथ बस्नुभयो। ल हेर्नुहोस् है, अरूसँग गएर अरूको गर्भ बोक्नु भयो कि आफ्नै पत्नीलाई पनि बृहस्पति देवताका गुरुले स्वीकार गर्नुभएको छ। हाम्रो सनातन धर्ममा पत्नी त्यागको विधान छैन, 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 गरिएमा पाप, गरिएमा ठुलो पाप। अब यो डिभोर्स सिभोर्स गर्ने भन्ने यो सबै राक्षसी प्रवृत्ति हो, हैन? यो पब्लिकले गरून्, हैन? हामी जो सनातन धर्मको शिक्षा दिने हामी वैष्णव मार्गीहरूले, हाम्रो त निष्ठा छ नि, हाम्रो त गुरु मन्त्र छ, हामी त युगल सरकारलाई प्राप्त गरेर जीवन धन्य गर्ने मार्गमा छौँ। तब हामीबाट यस्ता क्रियाकलापहरूको बार बार अपेक्षा गर्न मिल्छ त? मिल्दैन। हामीबाट होला गल्ती, एकचोटि होला, दुईचोटि हुन्छ र तिनैचोटि हुन्छ, तर गल्तीको हामीहरूले आत्मालोचना गर्नुपर्छ। हामी भक्तहरू भयो भन्दैमा अब हामी चाहिँ पुरै सिद्ध मुक्त होइन। सिद्ध मुक्तहरूले मात्र गल्ती गर्नुहुन्न। सिद्धात्माहरू जसले भगवत दर्शन गरी आफ्नै नेत्रले जसले राधा माधवको सुन्दर स्वरूपको दर्शन गरिसक्नु भएको छ, भगवत दर्शन भइसकेको छ, अब उहाँहरू कहिले पतित बन्नुहुन्न। न त हामी त साधनाको मार्गमा लागेका साधक साधिकाहरू, हामी सिद्ध होइनौँ, हामीबाट गल्ती हुन्छ। भगवत दर्शन नगरेसम्म पाप समाप्त हुँदैन। पाप समाप्त नभएसम्म यो संसारमा हामी सङ्घर्ष गर्नुपर्छ, हैन? यो सत्यलाई हामीहरूले बुझौँ, हैन? उहाँ देवीजी एकदमै पतिको लागि भनेर चाहिँ उहाँमा क्रन्दन छ, त्यो क्रन्दनको उहाँले सम्मान गरिदिनुपर्छ। उहाँ देवीजीसँग पनि केही कमी कमजोरी होला, महाराजजीसँग पनि केही कमी कमजोरी होला, दुवैले मसँग कमजोरी छ त उसँग पनि कमजोरी छ भन्ने यति बुझेर सम्झौता गरेर जीवनमा अगाडि बढ्नु। अब हुन त अब यत्रो भागवत कथा गर्नुहुन्छ, यत्रालाई उपदेश दिनुहुन्छ, उहाँलाई यो सब कुरो थाहा छ। त मैले अघि नै भने यो प्रारब्ध हो। कहिले कहिले व्यक्तिलाई सबै कुरा थाहा भएर पनि व्यक्तिले गल्ती गर्छ भनेदेखि त्यो प्रारब्ध हो। त्यो कुनै ग्रह दशा कुनै नराम्रो के चलिरहेछ, त्यो छुट्ने बित्तिकै राम्रो हुन्छ। फेरि मैले यही आशा गरेको छु, उहाँहरू दुईजना पति पत्नी सँगै हुनुपर्छ, उहाँहरू छुट्टिनुहुन्न, बिल्कुल छुट्टिनुहुन्न, बिल्कुल छुट्टिनुहुन्न, एक छुट्टिनुहुन्न, दुई छुट्टिनु, तिन छुट्टिनुहुन्न। उहाँहरू छुट्टिनु भयो भनेदेखि अब यो वृन्दावन धामको एउटा बदनाम जस्तै भयो। राधा माधवको मान्छेहरूले ठुलो बदनाम गर्छन्, साधु समाजको यो वैष्णव मार्गको एकदम निन्दा गर्छन्, हैन? वैष्णव भनेको सारा जगतको उद्धार गर्ने मार्ग हो। यदि वैष्णव मार्गप्रति नै मान्छेहरूमा चाहिँ अब वितृष्णा आयो भनेदेखि त्यसो मानिसहरूको जीव जगतको कल्याण केबाट हुन्छ? कल्याण त ठप्पै भयो, बन्द भयो। हैन? त्यो गर्नुहुन्न है। मेरो विशेष अनुरोध, हृदयदेखिको अनुरोध। त्यसैले यहाँहरू दुवैजनालाई मेरो आत्मीय निवेदन, गल्ती भगवान्बाट मात्र हुँदैन, हामी सबैजनाबाट गल्ती हुन्छ। एकअर्काको गल्तीलाई माफ गरेर फर्गेट एन्ड फर्गिभ, यो वैष्णवको सिद्धान्त। अरूले नराम्रो मलाई गरेको छ भने फर्गेट गरिदिने र फर्गिभ पनि गरिदिने, नराम्रो गर्नेलाई फर्गिभ गरिदिने, माफ गर, मनमा नराख्ने। मनमा त प्रिया प्रितमलाई राख्ने, राधा माधवलाई राख्ने, यो मन यो राग द्वेष राख्ने, फलानुले यस्तो भन्यो, तिलानुले यस्तो गर्यो, त्यो राखेर हामी कसरी वैष्णव बन्न सकौँला र, होइन? त्यस कारणले गर्दाखेरि यहाँहरू दुवैजना वृन्दावन आउनुहोस्। अब यो लोकरञ्जन रमिताहरू छोडिदिनुहोस्, यहाँ मिडियाहरूले कन्टेन्ट पाएर खुब कमाउन पाइरहेछन्, छोडिदिनुहोस्, यो तुरुन्त छोडेर वृन्दावन धाममा आउनुहोस्। केही समयपछि यहाँहरू दुवैजनालाई अनुभव हुन्छ कि हामीले त कस्तो गल्ती गरेछौँ भनेर। सत्य कुरा बताउँदैछु के है, यो दासको यति अनुरोध मानिदिनु होला। देवीजीले पनि उहाँको सबै गल्तीहरूलाई माफ गरिदिनुहोस्, माफ गरेको छु भनेर उहाँले भन्नुभएको छ। अब महाराजजीले पनि उहाँको गल्तीहरूलाई माफ गरिदिनुहोस्। उहाँले पब्लिकमा आएर भन्नुभयो, परिवारको कुरो लाउनु भयो भनेर चाहिँ त्यो मनमा कुरो नराख्नुहोस्। नारीको स्वभाव हो, नारीले लाउँछिन्, उनलाई चित्त बुझेन भने उनले सबैलाई भन्दै हिँड्छिन्। जब सहन सक्ने एउटा लेभल छ, त्यो लेभल क्रस भइसकेपछि उहाँले भनिदिनुहुन्छ यो उहाँको दोष होइन, यसमा उहाँको दोष नदेख्नुहोस्। दुईजना फेरि सँगै एकअर्कालाई फर्गिभ एन्ड फर्गेट गरेर आउनुहोस्, हात समात्नुहोस्, गलामा लिनुहोस् र दुईजना ए बाबा त्यसो भने त बैरागी बनाउ न, यदि यस्तो गर्न सकिन्न भने बरु हामी सन्यासी बनौँ। जब पत्नीसँग बस्न सकिन्न भने शास्त्रमा सन्यासी बन्ने बाटो पनि दिएको छ, बाबाजी बनाऊ, एकदम विरक्त बाबा भएर चाहिँ वृन्दावनमा भजन गरेर बसौँ। महापुरुषहरूले गर्नु पनि भएको छ। श्रीपाद रामानुजाचार्यले त्यही गर्नुभयो, पत्नीसँग उहाँलाई चित्त बुझेन, उहाँले सन्यास लिनुभयो। अनि चैतन्य महाप्रभुले त्यही गर्नुभयो, सुशील पत्नीलाई पनि छोडेर उहाँले सन्यास लिनुभयो। रूप सनातनले त्यही गर्नुभयो, स्वामी निम्बार्कले पनि त्यही गरिबक्स्यो, सबैले गर्नुभएको त्यही हो। पत्नीसँग म बस्दिनँ भन्न पाइन्छ, तर पत्नीसँग नबसेपछि गर्ने के भन्दा बाबाजी भन्ने, सन्यास मार्गमा जाने। मन विचलित गराउँदै हिँड्नुहुन्न, ठिक ठिक मार्गमा हिँड्नुपर्छ। अब मैले जानेको यति हो। राधेश्याम, सबको भलाइ होस्, सबको कल्याण होस्, राधा माधवले सबमाथि कृपा वर्षाउनुहोस्। राधेश्याम, हरे कृष्ण।